यस्तो छ। र यसपालिको बेरुजको हाम्रो यो पछिल्लो बेरुज चाहिँ एकदम कम छ। जिल्लामा हामी दोस्रो कम हुने मध्येको पालिका छौँ। एक नम्बरमा चाहिँ गेटकोटको छ, अनि केही पर्सेन्टमा हामी दोस्रो भएको छौँ। त्यसो भए बेरोजलाई घटाउने कुरामा हामी निरन्तर लागिरहेका छौँ। लागि धेरै कुरा कस्तो गरिदियो भनेपछि यो पनि तपाईँहरू मार्फत जानुपर्ने कुरा छ।
तपाईँहरू बेरोजै किन आजकल?
एकैछिन उपभोक्ता कसरी बनिदिएछ भने पहिला उपभोक्ता समितिहरूमा रहेको पनि यो कागज नमिलाएर के के भएर चाहिँ उनीहरूका कारण यो बढ्ताभन्दा बढ्ता पैसा फेरि उपभोक्ता समितिका नाममा बेरोज छ, काम गरिसकेका छन्। अब यो त्यही भएर यो मिलान गर्नका लागि भनेर हामीले यसपालि नगरसभाले नै पास गरेर पठाउँदैछ
अनि बेरोजु नयाँ व्यवस्था गर्न सकिरहेन।
लागेको छ। त्यही भएर यसपालि त एकदम न्यून छ। यसपालिको आर्थिक वर्षमा एकदम न्यून आयो। यो अघिल्लो पहिलादेखिको सर्दै आएको मध्येको हुनाले बढ्ता देखियो।
बेरोजु फर्क्यौटमा के छ प्रगति?
खर्चमा त यसो छ, अब सैद्धान्तिक छ, हामीले पत्र गरेका छौँ। त्यही भएर नगरसभा र अस्ति हाम्रो जुन यो लेखा समिति छ, लेखा समिति मार्फत अब चाहिँ हामीले त्यो महालेखालाई यसलाई हटाइदिनका लागि हामीले परिपत्र गर्दैछौँ।
मुख्य कुरा बेरोजु आउने कुरा बेग्लै भयो, त्यो फर्क्यौट हुँदै गयो भने बेरोजु आफै घटिया।
अब सैद्धान्तिक बेरोजी पनि देखाइदिएको छ, त्यही भएर अलिक बढ्ता देखिएको छ।
रेसाको समान प्रतिबद्धता सम्बन्धी एउटा त्यो भूमि सम्बन्धी काम गर्ने पूर्जाहरू बाँड्ने 3 वर्षमा कतिजनालाई पूर्जा सुर्जा बाँड्नु
अघि मैले त्यो प्रस्तुत पनि गरेँ।
त्यही
एउटा कुरा हामीले त्यो भन्दै गर्दा के भयो भने जम्मै हाम्रो हातमा पनि नहुँदो रहेछ। आयोगले प्रमाणित नगरिकन हामीले नापेर पनि त्यो काम नलाग्दो रहेछ। आयोग पनि बन्ने अनि सरकार परिवर्तन हुँदै गर्दाखेरि आयोग पनि विघटन बडा मुस्किलले अहिले आयोग जिल्ला तहमा पुगेको छ। अहिले अमिनहरू यहाँ पनि पठाइसकेका छन्। अब छिट्टै नापेको काम सक्ने, हामी त अहिलेसम्म सकिहाल्यौँ, बिचमा ब्रेक नभए भयो। अब लाल पूर्जा दिने कुरा चाहिँ फेरि आयोगकै कुरा हो, तर हामीले नापिने कुरामा सहजीकरण गर्ने कुरा र छिटोभन्दा छिटो शुक्लाफाटाको नापिसक्ने कुरामा हामी पनि बढ्दै चिन्थ्यौँ। हामी निर्वाचित हुनुभन्दा पूर्व एक कित्ता पनि जमिन नापी भएको थिएन। एउटा त्यो पुरानो आयोगको छुट्टै त्यो 5 नम्बरको विषय थियो। अरू सबै हामी आइसकेपछि अहिले 4 वडामा हामीले त्यो नापी करिब करिब सम्पन्न गरिसकेका छौँ। अब चाहिँ फेरि हामी त्यो एकदम गतिका साथ अगाडि बढ्ने उसमा हामी प्रतिबद्ध छौँ। पाँचौँमा अहिले 75% जति काम भएको छ।
8वटा चाहिँ त्यो मेलमिलाप हुने क्रममा छ।
कुन मोडलको गर्ने समाज
जवाबी इजलास न्याय
इजलास भन्नाले इजलास भनेर त्यो कटघरा बनाएर उभ्याउने हामीले गरेको छैनौँ। कोठा अलग छ।
किन नलाग्नु
कटघरा किन चाहियो र जनतालाई कटघरामा उभ्याएर?
न्यायालय भनेपछि कटघरा न्याय।
न्यायालय हो, न्यायालयमा न्याय दिने हो, हामीले सहज तरिकाले दिने हो। अदालत भनेर कटघरामा उभ्याएर होइन, हामीले चाहिँ त्यो हिंसा छ, यस्तै यस्तै छ।
अनौपचारिक हेर्ने क्षेत्राधिकार पनि त्यही हो उहाँहरूको। अब त्यो फौजदारी मुद्दा हेर्न मिल्दैन।
त्यही
र न्याय समितिमा चाहिँ हाम्रो पालिकामा एउटा राम्रो प्र्याक्टिस चाहिँ के भएको छ भने बरु उहाँहरूलाई पटक पटक तारिकमा राखेर सकेसम्म चाहिँ अन्तिममा मेलमिलापै गरेर पठाउने के अदालत चाहिँ यहाँबाट हामीले कसैलाई पठाएको छैनौँ अहिलेसम्म।
कटघरा बनाएर कटघरामा उभ्यायो भने त आफ्नो बोल्न सक्ने त्यो पनि हराउँछ, उहाँहरूको बोल्न पनि सक्नुहुन्न धेरैजनाले। हाम्रो त गाउँघरमा झै झगडा सधैँ अलिकति मेलमिलाप भयो नभएर आउने हो। उहाँहरूलाई त त्यो कटघरामा उभ्याइदियो भने उहाँहरूको बोली बन्द हुन्छ। उहाँहरूलाई त कसरी उहाँको आवाज निकाल्ने हो नि त हामीले, के कारणले झै झगडा भयो, कस्तो कारणले हो, उहाँहरूबाट नै आवाज निकाल्ने, उहाँहरूबाट नै प्रश्न सोध्ने, उहाँहरूबाट नै जवाफ निकाल्ने, उहाँहरूले आफै मिलिहाल्नुहुन्छ सोध्दै गर्दाखेरि।